मेरो बस्ने ठाउँ नि छैन, खाने ठाउँ नि छैन, केही पनि छैन कि सर। पहिला निकायले चाहिँ उनीहरूलाई तिनवटा चिजको सिस्टम दिनु पऱ्यो, घाँस बाँस कपास भने हाम्रो, त्यसपछि हामी प्रोग्रेस गर्न हामीलाई आँट आउँछ कि सर।
राहत त आएको छ, पीडितले चाहिँ पाएको छैन, अरू के अरे चाहिँ कार्यकर्ता के अरे चाहिँ भरोटेहरूले चाहिँ उ गरेको छ। त्यो घर नभत्किने केही नहुनेले चाहिँ बढी आफ्नो सोचपोचमा के अरे चाहिँ लगिरहेको छ।
भ्रष्टाचार भयो कि सर, हो लगिरहेछन् कि
मेरो नाम सुभाष खत्री, मेरो घर यो हो, मेरो फार्म यो हो। हजुर, मेरो हालत यस्तो छ, हेर्नुहोस्। अहिले यो बगायो।
बगायो यो। हजुर,
हजुर, मसँग बिफोर पनि यहीँ छ, बिफोरहरू पनि यही छ, यो पुरै सबै छन् होइन।
बिफोर आफ्टरका पिक्चर छँदैछन्।
यो चौर हो, खोला उहाँ बग्थ्यो। अब हाम्रो यत्रो विपद भइसक्यो, उहाँ घर ढलिसक्यो, न हामीले मेयरको अनुहार देखाएको छ न वडा अध्यक्षको।
खेत उता छ, अब खेतको आशै छैन, कहाँ बाटै छैन, कहाँबाट जाने?
केही रोप्नु भएको थियो?
धान रोपेको।
सङ्घीय सरकारबाट पनि खै के आश हुनु, अहिलेसम्म कोही पनि अब देखा परेको त छैनन् होइन।
आनाको 1.5 लाख 2 लाख तिरेर घर बनाए है।
मान्छे जहाँबाट आएको थियो सर त्यहीँ फर्काइदियो कि यो बाढी, यस्तो भयो
ए
अनि सबैले किन्यो, सबै लगेन।
कि।
अब यहाँ कुखुरा फार्म थियो, यहाँ 1 रोपनी 2-3 रोपनी खेत थियो यता होइन, त्यहाँ 6 रोपनी खेत थियो, त्यहाँ पनि पसल थियो।
प्रचण्डजीले जसरी हुन्छ यहाँ आइदिनु भयो त्यसको लागि धन्यवाद, हेरिदिनु भयो धन्यवाद, तर गर्ने पहल चाहिँ चाँडै उठाइदिनु पर्छ भन्ने हामीलाई लाग्छ। अब सुसाइड गर्ने क्रम यति बढ्छ कि यति कुरा म भनिदिन्छु तपाईँलाई होइन, खान नपाएर लाउन नपाएर त्यो आफ्नो फ्रस्ट्रेस भएर सुसाइड गर्नेको समस्या धेरै नै बढ्छ यही ठाउँमा।
धेरै नै यही ठाउँमा हुन्छ।
यही ठाउँमा के तपाईँ आउनुहोस् होइन, भएन भने मलाई भन्नुहोस्
अब यही ठाउँमा 500-600वटा टिप्पर चल्ने ठाउँमा रोजगार त सबैले पाएको थियो नि।
ल भन्नु। नेपालको सबैभन्दा धेरै आम्दानी हुने ठाउँ हाम्रो रोशी, नेपालभरिमा के प्रचण्ड जिल्ला गएर सोध्नुहोस् अहिले सबसे धेरै कर असुल्ने ठाउँ हाम्रो यहाँ हो कि सर।
अब अहिले त पुरै तसनस भयो नि।
है,
हामीलाई त थाहा छ नि, हाम्रो ज्यानबारी सब हामीले त्यागेर यहाँ हामीले छोड्यो हो नि त टिप्परलाई। खासमा कोही खाने साहु आएर यहाँ अहिले आजसम्म हामीलाई कसैले उद्धार गरे त्यति छैन कि सर। सब स्वार्थ रहेछ नेपालमा, स्वार्थ सबै स्वार्थ
दुःख पर्दा बुझिन्छ, दुःख पर्दा चिनिन्छ।
आफू कमाउने आफू रमाउने हुने जम्मै
अँ
जोसँग छ त्यो झन् धनी हुन्छ।
नेताहरू चाहिँ
अब झन् के हुन्छ, कालो बजारी सुरु भइसक्यो हेर्नुहोस्। बजारमा तेल किन्न गयो 10 रुपियाँ भाउ बढिसक्यो हेर्नुहोस्, चामल किन्न गयो 100 रुपियाँ बढिसक्यो। त्यो हुँदैन कि अब पहिलाको जस्तो थियो बन्नलाई अझै 15-20 वर्ष लाग्छ सर यो ठाउँ बनाउने नै हो भने।
हाम्रो 12 गते चाहिँ यहाँ पोल ढलेर घरमा थियो, मसँग फोटो छ।
ए अँ
यो पोल चाहिँ ढलेर दुइटै घरमा थियो।
हजुर
4 दिन लाग्यो यो पोल हटाउनलाई।
सरलाई हामीले अब कराउँदा
हजुर।
हामीले सबलाई भन्यौँ, कसैले पनि आएनन्। जब 4 दिन भयो तब आएर 12, 13, 14, 15, 16 गते हटाउनु भयो।
यो ठाउँमा त यस्तो छ भने चाहिँ माथि के होला सर?
माथि
सर म गएको सर, तपाईँ हेर्न सक्नु हुँदैन, एउटा पनि घरै छैन कि सर।
है, तपाईँ जानुभयो?
दुईपट्टि साइडकै यो खोला छेउको भयो, दुईपट्टि साइडकै घर छैन, मान्छे बास छैन कि। केपी ओली सरलाई भनेर केही कामै छैन, उनीहरूले उसले गर्ने केही पनि होइन। ल उसले उताबाट म सिधै भनिदिन्छु, गोकुल बास्कोटा उहाँले केही पहल गर्यो केपी ओलीलाई गर्नु होला।
गोकुल बास्कोटा यहाँको जन यो जिल्लाको
म केपी ओली सरलाई भन्न चाहन्छु, अन्तर्राष्ट्रिय हामीलाई डोनेसन धेरै आउँछ, हाम्रो यो ठाउँमा 0% 1% युज गरेर देखाउनुहोस्, कान काटिदिन्छु म। ल यो हाम्रो आइपुग्दैन।
है, यहाँ आइपुग्दैन?
आइपुग्दैन भयो।
भुइँचालोमा नि म जन्मेको थिएँ सर। एक नेपालीले होइन 3-3 लाख बाँडे नि पुग्ने पैसा नेपालमा आएको डोनेसन हामीले रात भने त एउटा प्लास्टिक पनि पाएनौँ कि सर। अब गरेर देखाउनु त ल यो पीडितलाई, मलाई पर्दैन सर, पीडितलाई गरेर देखाए मलाई पुग्छ कि।
आवत जावत गर्ने बाटै छैन क्या। अब जब हामीलाई यहाँबाट हाम्रो त मेन पानी खाने बाटो पानी खाने
ट्रान्सपोर्टेसन
पारिपट्टि।
वनबाट थियो। अब हामी यहाँबाट पारी जानु पऱ्यो भने ऊ तल गएर घुम्नुपर्छ कि अर्को ऊ माथि जता गए पनि 1 किलोमिटर हामी तल माथि जानै पर्छ। यो त अब हाम्रो छिटोभन्दा छिटो जोडिने बाटो हुनु पऱ्यो होइन। अब स्थानीय सरकारको त हातै छैन, स्थानीय सरकारलाई पनि अब भन्नु जति भनियो।
हामीले 20वटा घर जति रेस्क्यु गऱ्यौँ सर, हाम्रो 15 जना जति साथीहरू सामान सार्यौँ कि सर।
ए 20वटा घर?
अब घरबाट यहाँ घर 10वटा
यहाँ घरै घर थियो क्या यता?
यहाँ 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 घर थियो, त्यहाँ
जति त बगायो नि सर। ए सर
ए हो,
घर थियो, यहाँ
बिजोग भने हाम्रो बल खेल्ने चौर थियो कि सर, यो खोला उता हो खासमा।
ए अँ हजुर।
अब खोला कसरी यता उर्लेर आयो, अब त्यो त विपदै पऱ्यो हो सबलाई। बिहानको समयको कारणले मान्छेको क्षति हुन पाएन, राति भएको भए कोही पनि बाँच्दैन थियो सर,
क्षति
सरकारी निकाय स्थानीय सरकारले
कोही पनि आएन बिहान, कोही पनि छैन यहाँ। जब यो सुनसान भयो मान्छे यहाँ ए फोटो खिच्ने भिडियो खिच्ने लाइन, मान्छेलाई यो अहिले रमाइलो छ
ए
यहाँ अलिअलि
कि
हो, पीडा है, पीडा है, हेर्नु त
आजसम्म लाइनै छ पीडा।
पीडा भयो कि सर।
जनताको पीडा।
जनता तपाईँ नि नेपाली म पनि
माथि घरमा
सेल्फी खिच्ने, टिकटक बनाउने
हो, तपाईँ नि नेपाली म नि नेपाली, त्यो होइन नि त।
गर्ने दुनियाँ।
मोबाइल छोडेर बरु बचाउनु त्यसलाई भन्नेतिर लाग्यौँ कि सर हामी चाहिँ।
पीडा सबैको बचाउने हो। विशेष गरी पनौती नगरपालिका वडा नम्बर 8लाई देखाइरहेका छौँ आज हामी। पनौती बजार नजिकै पारिपट्टि पहिरो छ, वारिपट्टि जुन बाढी छ, यतापट्टि पक्की घर लडेको छ।
खेत हो यो, मान्छे काम गरेर खाने ठाउँ हो।
केही समय अगाडि तपाईँले देख्नुभएको, सामाजिक सञ्जालमा देख्नुभएको घर हो यो। लगायत यस्ता घरहरू धेरै पक्की घरहरू लडेको छ। वडा अध्यक्ष त आउनुभयो होला नि?
वडा अध्यक्ष त आउनु भएको रे भन्ने मैले सुने, तर कसरी लिएर आउनु भयो रे भन्दाखेरि डोराएर लिएर आउनु भयो रे अरू मान्छेले। त्यस्तो डोराएर लिएर आउनु पर्ने मान्छे पदमा बस्नुहुन्छ भने त कसरी विकास हुन्छ हाम्रो वडा?
वडा त कहिले पनि विकास हुँदैन नि। वडा अध्यक्षलाई नै अब व्हिलचेयरको आवश्यकता छ भने त हाम्रो वडा कहिले पनि विकास हुँदै हुँदैन के। नगरपालिका त अब झन् कुरै नगरौँ, मेयर त कहाँ हो कहाँ हो, उहाँकोपट्टि त अब उहाँले त आफ्नो घर बाटो त बनाउन सक्नु भएन। अब यो त कहिले बनाउनुहुन्छ? म यो त जीवन हाम्रो रामशरण
मेयरको नाम के छ यहाँ साँच्ची?
बरु गीताले
भण्डारी,
रामशरण भण्डारी।
गर्छ, अरूले गर्दैन।
हजुर,
वडाध्यक्ष के बन्जारा?
वेद प्रसाद बन्जारा।
वेद प्रसाद बन्जारा है।
वेद प्रसाद बन्जारा,
अब यो समाचार
अब यो त हामीले
गीता बन्जारा
केपी ओलीदेखि बन्जारासम्मलाई सुन्नेछन्, हामी खबरदारी गर्नेछौँ।
हजुर यो केपी ओलीकै अब एमालेकै पार्टीले जित्या हो हाम्रो वडा अध्यक्ष नै।
ए
अब हाम्रो एमालेको हो होइन, उहाँहरू नै वडा सदस्य पनि एमालेकै हुनुहुन्छ, प्रायः एमाले नै हो यहाँको।
भोट दिए नि एमालेलाई नै हो।
अब केपी ओली त अब के भन्नु हामीले, उहाँ अब प्रधानमन्त्री जस्तो मान्छेलाई होइन, उहाँ पनि अब ऊ गएर अन्तर्राष्ट्रिय ठाउँमा गएर उहाँले अनेक गरेर आउनुभयो, गैँडाज भनिदिनु भयो उहाँले होइन, राइनोज भनेर उहाँले अब हिल्ली एरियाज र माउन्टेन एरियाज भने प्रधानमन्त्रीलाई थाहा रहन्छ हेर्नुहोस्।
माउन्टेन एरियाजमा हात्ती भनिदिनु भयो।
अनि माउन्टेन एरियाजमा हात्ती भनिदिनु भयो उहाँले, गैँडाज रे के हो गैँडाज भनेको? उहाँलाई अब इङ्ग्लिस त बोल्न आउँदैन। हाम्रो त अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो, त्यो त सकियो, उहाँले त बाहिरको बेइज्जत गर्नुभयो।
अब पानी आएपछि चटक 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 पर्छ मेरो छैन।
हाम्रो यहाँ आएर हेरिदिएर के सकिन्छ कस्तो सकिन्छ गरिदिन पऱ्यो नि त, स्थानीय सरकार नै छैन के।
म सरोज केसी, यहीँ मल्पी 8 को बासिन्दा हो।
यो बाढी उर्लिँदा तपाईँ यतै हुनुहुन्थ्यो?
हजुर, म यहीँ थिएँ, यो घर लड्दा नि म यहीँ थिएँ।
कस्तो थियो दृश्य यहाँको आतङ्क?
पहिला बिहानको समय, बिहान 6 बजेको समयसम्म खोला माथिबाट बगेको, यो गहिराई एक भाग पनि लिएको थिएन। उहाँ तलदेखि गहिराई लिँदै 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 वहीँ पुग्यो यो खोला, माथि पुलसम्मै पुग्यो।
ए हजुर।
यो घरलाई खासै केही क्षति नै भएको थिएन। यो जब गहिराई लिँदै गयो अनि यो घर खोतल्दै आयो, यो खोलै यता आयो कि सर। खोला आउने बित्तिकै यो घर धेरै धरापमा पर्ने बित्तिकै यो घर लड्यो। 6 बजेसम्म यहाँ मान्छे हिँडिरहेछन्।
हिँडिरहेको छ, पुल वरपर गरिरहेको
मेरो ड्याडी त्यहाँ काम गर्नुहुन्थ्यो, त्यहाँ अफिस नै जानुभयो। जब 6:30 बजी चाहिँ खोला उर्लिएर आयो सर, अब केही गर्नै नसक्ने, कहीँ रोकेर रोक्न नसक्ने विपद परेको छ सबलाई होइन।
हजुर।
यो एउटा हाम्रो पनौती नगरपालिकालाई भन्न चाहन्छु कि हाम्रो विपदमा परे सबजना दाजुभाइ दिदीबहिनी अब जो हुनुहुन्छ उहाँलाई चाहिँ सुरक्षित र घाँस बाँस कपासको तिनटाको ऊ भएन भने हाम्रो पनौती नगरपालिका काम छैन, हामीलाई चाहिँदैन।
यहाँ मानवीय क्षति के कस्तो भयो?
मानवीय क्षति खासै भएन। यहाँ मान्छेको विपद भने यो जग्गा भन्ने चिज छैन, घर भन्ने चिज छैन, बस्ने ठाउँ छैन, कहाँ जाने चाहिँ? सरकारी निकाय चाहिँ सब चुपचापै छ सर।
अब अहिले सर यो क्षेत्रको नागरिकलाई अब अहिले तत्कालको भनेको के राहतको आवश्यकता कतिको छ?
ल रातको धेरै छ सर। अब मान्छेले कमाएर खाने जग्गै छैन, धान रोपेर यहाँ चामल खान्थे सर, अब उनीहरू के गरेर खान्छन्? मकै रोपेर पिठो खान्थे सर, अब उनीहरूले के गर्ने त?
मेरो नाम सानो खान्छ मङ्गरा।
स्थानीयवासी हुनुहुन्छ, पानी पर्दा त्यो बाढी आउँदा यहीँ हुनुहुन्थ्यो?
हजुर, हामी घरमै थियौँ, 4 बजी उठेँ।
तपाईँको गोठ बगायो?
त्यो पुल त 7 बजेपछि मात्रै भगाएको।
तपाईँको के के बगायो तपाईँको चाहिँ?
मेरो गाई चाहिँ झिक्न भ्याएँ, खसी बाख्रा झिकेँ, त्यो दाउरा यताउता दुइटै गोठको जस्तै झिक्न भ्याइएन।
ए गोठसहित लगिदियो?
ऊ यही ऊ यो आलुबारीको त्यो सबै खेतै लग्यो त्यहाँ अरू अरूको।
ए ए ए यो पक्की घर कसको हो लडेको त्यो?
पक्की घर तामाङहरूकै हो सबै,
बसाइ सर्नुभएको?
बसेको मान्छेको।
जग्गा किनेर बनाएका लगेको।
ए भूकम्प पछि होला अझ होइन?
हजुर हजुर,
हजुर हजुर,
एक हिसाबले भन्ने हो भने कतिपय ठाउँमा उस्तै विकसित देशहरूमा त यसरी हामी तडपेर बस्नुपर्ने हुन्न थियो, रातारात राहतदेखि पुनर्स्थापना हुन्थ्यो। के भन्न चाहनुहुन्छ अहिलेको सरकारलाई तपाईँ?
गतिलो गर्दै गरेनन् भने अब हिजो पर्यटन आएर त्यो अलि माथिसँग हेरै गयो कि
यो हो रोशी बजार पुगे?
कहाँ पुग्नु
पुगेन। गाडी जानेसम्म यो भालेश्वरको एउटा चौर छ, त्यहाँबाट अलिकति माथिसम्म गयो, त्यति हो।
गाडीबाट?
ए प्रचण्ड त्यहाँसम्म चाहिँ आए, फोटो खिचे गए होइन?
हजुर, त्यही हो। आर्मी पुलिस सबै आएको
त्यही पनि 5वटा
मेरो नाम मङ्गल भारत।
कहाँनिर हजुरको घर चाहिँ?
अलिकति माथि
ए त्यहाँसम्म चाहिँ पुगेन पानी?
पुगेन, खेतीपाती केही पनि छैन।
खेती थियो हजुरको?
थियो
अब रोपाइ झन् छैन,
ए धान भित्र्याउने बेला हुन आँटेको थियो होला है?
खेती, धान काट्ने काट्ने टाइम भएको थियो, अब जाने बाटो छैन, कुन बाटो जाने?
हजुर। को को हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा दुईवटा छोरी, एउटा छोरा, एउटा बुहारी अनि मेरो श्रीमती, म।
ए छोराहरू यतै हुनुहुन्छ रोजगारीमा कि कुन देशमा?
छैन, छोरा त विदेशमा छ, दुबईमा।
ए हजुरको खेत थियो यहाँ?
हो, पारिसक्यो।
थियो। धान काट्ने, आलु रोप्ने, आलु गोड्ने बेला भयो।
धान त फक्रेको, पहेँलिन थालेको थियो धान।
धान त काट्ने हिजो काट, अस्ति 15 गते काट्नु पर्ने, बार लिएको थियो, काट्न पाइएन।
हाम्रो त 11 गते काट्ने भने 10 गते रातिदेखि पानी पऱ्यो।
हो कति फल थियो, कति मुरी जति फर्ने ठाउँ गयो फल्ने?
मेरो त धेरै आउने 12 मुरी फल्ने ठाउँ आधी नै पुऱ्यो, 6 पोका आयो त्यहाँ। यो वन आइदिएर ऊ त्यो वनको खोल्चो आएर त्यहाँको तिनवटा घरलाई क्षति पुऱ्यायो।
ए ए अँ ए
सबै वन पनि आएको छ, वनै पहिरो आएको छ।
अनि तपाईँको ऊ यो बगर छ नि, त्यो वनको रुख ल्याएर बगर खेत आलु रोप्या, धान नकाटे सबै पुरिदियो।
हो
अहिले खानेपानीको एकदम समस्या, अहिले पानी ओसारिरहेको छ पाइपहरू।
पानी हजुरहरूले कसरी अहिलेको पानी त कसरी खानुहुन्छ?
अब अहिले त हाम्रो यो अस्ति अस्ति बत्ती नआएर गाह्रो पर्यो, अहिले बत्ती आएछ, कोही कोही इँदारबाट तानिरहेको छ, खाइरहेको छ।
सफा पानी त? ए यो त कहिले कहिले?
यो बाटो त अब उता खेत जाने बाटो छ एक त, धान काट्ने ठाउँ छ उता, मान्छेहरूलाई पुरै 2-4 किलोमिटर घुमेर पनौतीबाट लिएर आउनुपर्छ।
ए
यो बाटो अब पुरै मेन कृषिको लागि हो। एक त उता पुरै फाँट छ, यो स्कुल पनि छ। अब स्कुलको बच्चाहरूको त बिता भयो, छुट्टी भयो, यो छुट्टै कुरा भयो।
हजुर, मुख्य कुरो चाहिँ बाटो कनेक्सन जोड्नु पर्ने हो, पर्ने भयो।
फाँट छ। यो मुख्य अब कृषिको लागि पनि त अब उता छ खेतहरू, अब त्यो के छोडिदिने त त्यसै, त्यो अब त्यत्तिकै नाश हुन त दिन भएन हामीले। यो अब बाटो कसरी हुन्छ, कसरी के गरेर हुन्छ, कसरी कटाउने, केही कसैले मतलब नै दिनुभएको छैन कि। यहाँ चाहिँ अब हुन पर्यो नि, जे हुन पर्ने त कोही अब सम्बन्धित निकाय आएर पुल हालेर हुन्छ कि सङ्घीय सरकारबाट पनि खै के आश हुनु, अहिलेसम्म कोही पनि अब देखा परेको त छैनन् होइन। देखा परे पनि अब हामीले चिनिया सांसदहरू त अब थाहा छैन हामीलाई, अब को कस्ता छन् कति छन् भन्ने त हामी पनि अब पुरै मान्छे त चिन्दैनौँ। भए तापनि अब उहाँहरूले आएर हामीलाई यस्तो अब आश शुद्ध देखाउनु भएको छैन के, केही पनि छैन।
एउटा कुरा सर, हाम्रो यही वडा नम्बर 7 वडा अध्यक्ष हामी अलिकति युवक हुनुहुन्छ, अलिकति राम्रो हुनुहुन्छ, 7को चाहिँ उहाँले घर घरमा पानी पुऱ्याइदिनु, त्यो एउटा पानी खान पाएन भने मान्छे बाँच्छ त सर?
ए हजुर हजुर, ए सातको चाहिँ
हाम्रो 8 नम्बरको वडामा यहाँ पानी खान नपाउने धेरै भयो कि, पानीको वितरण त गरिदिन सकिन्छ नि सर।
सर पनि जनप्रतिनिधि हुनुहुन्छ कि?
पानीको न्युमा यस्तो गाह्रो छ कि सर,
नमस्ते सर, नमस्ते। सरको शुभ नाम चाहिँ?
नमस्ते, विश्वनाथ श्रेष्ठ, यही वडाको वडा नम्बर 8 को वडा सदस्य।
कति नम्बर वडाको हजुर? ए वडा नम्बर 8 को।
हजुर।
अनि वडा सदस्यहरू खासै सदस्य त आउनुभएको छ, अध्यक्ष समेत देखेनौँ भन्छन् जनताहरू।
ए हामी आइरहेछौँ।
हजुर
हामी आएर हिजो अस्तिसम्म यो बाटोहरू पन्साउने विभिन्न अहिले जुन हामीले गर्न सक्ने काम त गरिरहेका छौँ नि।
हजुर, ठिक छ। हजुर कुन राजनैतिक दलबाट निर्वाचित हुनुहुन्छ?
तत्काल अनि राहत एमालेबाट हो।
एमालेबाट। अहिले त सरकारी सङ्घीय सरकार नै एमालेको छ होइन?
हजुर हजुर हजुर
अब हुन त सुन्नु होला केपी ओलीज्यूले, प्रधानमन्त्रीज्यूले पनि, हुन त पार्टी कार्यालय मुख्यालय नै त्यहाँ च्यासलमा डुबाएको छ होइन?
हजुर हजुर।
तैपनि जनताको दुःखलाई पहिलोचोटि प्राथमिकता दिनु पर्यो नि त होइन?
अब यो त राष्ट्रिय विपत्ति नै हो होइन, कसैले चाहेर भएको पनि होइन।
हजुर
हामीले चाहिँ यसमा चाहिँ सक्दो ऊ चाहिँ गरिरहेछौँ।
हजुर।
जस्तै अब राहतका कुरादेखि लिएर पुनर्स्थापनाका कुरा, अनि जहाँ जहाँ अहिले बाटोहरू सबै अवरुद्ध थिए, हिजो 4 दिनपछि बल्ल अहिले हाम्रो वडाको चाहिँ सम्पूर्ण बाटोहरू चाहिँ एकतर्फी रूपमा चाहिँ खोलेको छ।
राहत कसले बाँड्दैछ? नगरपालिकाले बाँड्दैछ?
नगरपालिकाले चाहिँ एकीकृत रूपमा बाँड्ने भनेको छ। अहिले चाहिँ विभिन्न एनजिओहरू आफ्नो आफ्नो हिसाबले चाहिँ हामीसँग समन्वयन गरेरै बाँडिरहेछ नगर।
हो, तपाईँहरूको समन्वय आवश्यकता पर्यो नि त, र सम्बन्धित वास्तविक पीडितहरूलाई दिनु पर्यो कि सर, होइन?
हजुर हजुर हजुर, त्यो भइरहेछ। हामीले चाहिँ तथ्याङ्क सबै उपलब्ध गरिसकेका छौँ, को को चाहिँ कति पीडित, जसका घर बासै नभएका होइन, अथवा पूर्ण क्षति भएका र कम क्षति भएकाहरूको चाहिँ, अनि त्यही अनुसारको चाहिँ त्यही डाटा अनुसार दिएर उहाँहरूले चाहिँ जस्तै उद्धार कार्यदेखि लिएर राहत वितरण सबै गरिरहनु भएको छ।
हजुर हजुर
हामी पनि सहयोग गरिरहेछौँ, हिँडिरहेछौँ।
हजुर। यो विपत्तिमा प्रदेश सरकार बागमती प्रदेशबाट केही पहल भयो?
त्यो माथिको कुरा त हामीले त्यति याद भएको छैन, अपडेटमा छैन।
अपडेटमा हुनुहुन्न। सङ्घीय सरकारले पनि प्याकेज अहिलेसम्म घोषणा गरेको त छैन।
हजुर। अब घोषणा गरेर त्यस्तो उ चाहिँ छैन। अब मैले नि त्यो सुनेकै मात्रै हो, प्रति व्यक्ति मृत्यु भएकोमा चाहिँ 1 लाखसम्म दिने भन्ने चाहिँ सुनेको थिएँ। अब त्यो चाहिँ कसरी आइरहेछ, हाम्रो नगरसँग समन्वय गरेर बिस्तारै आउला नि त्यो चाहिँ।
हजुर।
अझ यसो तथ्याङ्क उठाउनु पर्ने, हामीले गर्नुपर्ने डाटा सङ्कलन चाहिँ गरिरहेछौँ।
भनेपछि नगरपालिकाको परिषददेखि कार्यपालिका पनि बस्यो होला नि त, आकस्मिक बोर्ड केही बसेन?
हजुर, कार्यपालिका बैठक त पटक पटक बसिरहेछ अहिले पनि।
के निर्णय गर्नुभयो त यहाँ ठ्याक्कै प्याकेज?
हामीले चाहिँ यस्तो अब म चाहिँ कार्यपालिकामा पर्दिनँ होइन, त्यही भएर अब वडा अध्यक्ष हुनुहुन्छ हाम्रो होइन, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले भनेअनुसार चाहिँ अहिलेलाई चाहिँ तत्काल विकास निर्माणको चाहिँ खर्च कटौती गरेर भए पनि यसलाई चाहिँ पुनर्स्थापना गर्ने, जुन चाहिँ गर्नुपर्ने ठाउँ अति आवश्यक ठाउँमा चाहिँ पहल पहिलो गर्ने, अहिले विकास निर्माण जुन योजनाहरू गरेको छ त्यसलाई चाहिँ स्थगन गरेर कार्य अगाडि बढाउने भन्ने कुरा चाहिँ गरिरहेको छ।
पर्नु भएन। हजुर। हजुर। र अर्को कुरा, स्वस्थ पिउने पानी जनतालाई अहिले सबैभन्दा आवश्यकता होइन, त्यो देखियो।
हजुर हजुर
सञ्चारबाट त अब लगभग कनेक्सन हुँदै होला, विद्युत बत्ती आयो होला होइन वडामा?
हजुर।
के छ तपाईँको?
अब यस्तो छ, यहाँ ठाउँ ठाउँमा छ, ठाउँ ठाउँमा छैन। किनभने अब यहाँ धेरै खम्बाहरूले चाहिँ नयाँ गाड्नुपर्ने होइन, पुरानो अब एकदम भिड भिड भइरहेछ, गाड्ने सक्ने अवस्था छैन। जहाँ जहाँ सुचारू रूपमा खम्बाहरू सधिएछ त्यो हिसाबले चाहिँ यहाँ वरिपरि यो गाउँको उसमा चाहिँ यो स्टेप बाई स्टेप गरेर चाहिँ बत्ती लाइनहरू अगाडि बढाइरहेछ।
हामीले केही गर्नै प्रोसेसै हुँदैन कि सर। घाँस बाँस कपास
भनेको यो खोलाको यो अहिलेको बाढीले त घरबारविहीन धेरै भयो, जस्तो उदाहरणको लागि यही घर होइन,
धेरै धेरै लगभग हाम्रो त
यहाँ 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 त तपाईँको दुइटा यहाँ थियो, यहाँ एउटा रेस्टुरेन्ट थियो, यहाँ एउटा कुरा पम्प थियो, त्यो सबै पुरै लगेको।
पुरै के सर,
अनि उहाँ त तल 3वटा 4वटा घर के अरे चाहिँ थिए,
नक्सै चेन्ज भयो कि।
लडिरहेको छ नि पोखरमा,
त्यो लडाइँ घरमा गएर हामीले सामान निकालेको छ।
3टा घर त गइगयो होइन। हेर्नुहोस्, अब जस्तै अब एउटा परिवारले एक घरले एक बोरा चामल पाउँथ्यो भनेदेखि अब त्यो अर्को पीडित नपीडितले उसले 4 जनाको 4 बोरासम्म लगेको छ हजुरको।
त्यो अवस्था छ है, त्यो अवस्था छ है।
त्यो अवस्था छ।
ल
आँखा अगाडि छ सर, आँखा अगाडि छ के सर?
हेरे आँखा अगाडि पीडित, जुन पीडितले पाउनु पर्यो,
छैन छैन, त्यो रात पीडितले पाएन सर।
पीडितलाई चाहिँ 10 किलो चामल, अब उसलाई चाहिँ के अरे 40 किलो चामल एक
एक बोरी
बोराको बोरा।
बोराका बोरा।
बोराको बोरा सर।
यसका यति परिवार उही भैँचालो जाँदाखेरि के अरे चाहिँ घर चुलो लगाएर के अरे चाहिँ अनुदान ल्याए जस्तै भयो सर यो बाढी पीडितमा पनि।
हाम्रो यो पनौती नगरपालिकामा मेन भन्नुपर्दा हाम्रो एउटा रेस्क्यु टिम भने चाहिँ जेरो के सर। मान्छे विपदमा लडेर ऊ त्यहाँ अड्किरहेको छ, अब हामी जनता गएर बचाउने कि पनौती नगरपालिकाको रेस्क्यु टिम आएर बचाउने सर? त्यो मान्छे मरिया त हामीले आँखाले हेर्न सक्दैनौँ नि सर, कि आफ्नै ज्यान फालेर गएर बचाउनु पर्यो। त्यस्तो एउटा विपदमा परे एउटा रेस्क्यु टिम नगर हो नि त सर।
रेस्क्यु।
यो त नगरपालिका त्यसै बन्दैन नि, हामी नै अलिकति पढेर शिक्षित भएको मान्छे हो सर होइन। त्यस्तो एउटा चाहिँ चाहियो के, रेस्क्यु टिमै भएन भने चाहिँ अलिकति धेरै नै गाह्रो। यस्तो जोखिममा हामीले पहिलोचोटि देख्यौँ सर। यो चाहिँ मान्छेको मात्र उसले सम्भावनाले नहुने रहेछ के।
फेरि अर्को कुरा के भने सुगम क्षेत्रमै होइन, राजधानीबाट नजिकै, बनेपा बजारबाट नजिकै।
नजिकै सर, धेरै नजिकै दिनु पर्यो सरकारले सक्छ।
अब अहिले म जोखिममा छु, म त पीडित भइसकेको छैन नि होइन।
तपाईँ यहाँ आएर केही हुँदैन, रोसी जानुहोस् तपाईँ होइन,
तर यसलाई चाहिँ त तपाईँको हेर्नु भतिजालाई त हेर्न पर्यो नि,
पर्यो पर्यो।
पर्यो हेर्दैन।
तर राज्यले हेर्दैन।
यो भतिया घरको त उनीहरूलाई सुन्दर बस्ती बनाइदिनु पर्छ।
अब मैले त जोगाएँ नि, उसले त एउटा लाखो लुगा भन्दा अरू केही लिएर निस्किन पाएन।
सरकारी ठाउँ छैन हामीसँग, सरकारी जग्गा कति छ सर क्यालकुलेसनमा? एउटा बस्ती बनाउनु पर्यो। उनीहरू डुबेर बस्ने अझसम्म रेस्क्यु भएको छैन सर। आजसम्म आर्मीहरू खटिरहेको, पुलिस भने कस्तो?
रोसी बजार होइन त, हामी पुगेका छौँ त्यहाँ।
हजुर, रोसी, कलाथी, मगरगाउँ सबै के सबै
ओहो,
नै हेर्दा यो अब यो सुकेसी देखिन्छ सर। अहिले पो खोलाले मान्छेलाई चित्त बुझाएको छ, मेलम्ची भन्दा बढी हुन्छ सर यो सुकेपछि, पुरै विराट लाग्दो के यो।
हुन्छ, हामी सम्बन्धित निकायमा झकझक्याउने छौँ पक्कै पनि। केही समय अगाडि
यो आवाज राखिदिनुहोस् पनौती नगरपालिकालाई मेन राखिदिनुहोस्। यो पनौती नगरपालिकाले चाहिँ धेरै नै पहल गर्नुपर्छ। पहल नगरपालिकाले गरेन भने माथि निकायबाट केही पहल हुँदैन यो ठाउँमा। मेन पहल भने त वडाले गर्नुपर्ने हो। यहाँ वडा अध्यक्षलाई आजसम्म मैले देखाने छैन। अब किनभने वडा अध्यक्षले पहल नगरी नगरपालिकामा पुग्दैन, नगरी नगरी माथि प्रदेशमा पुग्दैन, प्रदेशले नगरी उता सभासद भवनमा पुग्दैन, सभासद भवनमा नगरी केपी ओली सरले सुन्नु हुँदैन हो।
राज्य एउटा रिलिफ हुँदैन होइन।
त्यो कुरालाई चाहिँ 15वटा जति प्रोसेस मिलाएर हाम्रो कसरी हुन्छ सुख पाउन् के, बाँच्या मान्छेले त जिन्दगी देख्न पाउन् न। सरकारले ध्यान दियो भने, त्यो भएन भने यो ठाउँ नै रहँदैन। 10वटा गाडीको लाइनको बिचमा बसेर लाइनको बिचमा बसेर सर पुरा सुरक्षितको साथ यहाँ केही आन्दोलन भएको छैन, यहाँ केही वार परेको छैन।
10वटा गाडीको लाइन होइन। अब हो, अब उहाँले टक्क केपी ओलीसँग टेबल टक गरेर ए मित्र त्यहाँ यस्तो यस्तो भएछ भनेर भन्नु पर्यो होइन र?
हजुर, पर्यो पर्यो भयो, समस्या देख्नुभयो।
उहाँ त्यहाँसम्म आउनुभयो, ठिक छ, जनताको समस्या हेर्नुभयो, सामान्य भए पनि देख्नुभयो,
त्यो समस्या हल गर्न चाहिँ उहाँले धेरै प्रोसेस जहाँ गरिदिनु पर्छ त्यहाँसम्म गरिदिनु पर्यो।
गरिदिनु पर्यो। आफ्ना समकालीन नेताहरू शेरबहादुर, केपी ओली होइन,
हो, अब केपीको ठाउँ मात्र होइन कि सब मेरै नेपाल हो भनेर विकास यो अब यो क्षति पुया ठाउँमा विकास गरिदिनु पर्यो। त्यति भएन भने
झापामा त्यो कति अर्बको भ्यू टावर बनाए यसरी यहाँको नागरिकलाई पनि हेरिदिनु पर्यो केपी ओलीले।
हजुर हो, भ्यू टावर होइन कि अहिले मान्छेलाई यहाँ बस्ने बास दिएर घाँस कपास तिनवटा भए पुग्छ कि।